सम्मानीय सभामुख महोदय, 100 शैय्या सञ्चालन गर्ने अनुमति प्राप्त प्रादेशिक अस्पताल सिन्धुलीमा 50 शैय्याको सेवा प्रवाह भइरहेको छ। तर दक्ष जनशक्ति र प्रविधिको अभावले सामान्य बिरामी पनि अस्पतालले बाहिर रिफर गर्नुपर्ने बाध्यता छ। दुईजना दरबन्दी भएको कन्सल्टेन्ट जनरल फिजिसियन एकजना पनि नभएको करिब एक वर्ष भयो। अरू पनि दरबन्दी खाली छन्। मन अमिलो पार्दै रिफर भएका बिरामीले सहरका सरकारी अस्पतालमा बेड पाउँदैनन्, आइसियु त झनै पाउँदैनन्, किनकि ग्रामीण भूगोलबाट आएका विपन्न नागरिकसँग पहुँच हुँदैन। पहुँच भएका नागरिकको मात्र अस्पताल भएको छ सरकारी अस्पताल। सम्मानीय सभामुख महोदय, सरकारी अस्पतालका डाक्टरहरू निजी अस्पताल र क्लिनिकमा मात्र भेटिने हुनाले सरकारी अस्पतालमा डाक्टरहरू पनि उपलब्ध हुन कठिनाइ छ। अनि निजी अस्पतालमा उपचार गर्न आर्थिक कारणले नसक्ने भएपछि विपन्न नागरिकहरू कि रोग शरीरमै बोकेर फर्किनुपर्ने।